पछिल्लो पटक तपाईँले कुन नेपाली चलचित्रको खलनायकलाई सम्झिनुहुन्छ? सायद धेरैलाई तुरन्तै उत्तर आउँदैन। एक समय थियो, नेपाली चलचित्रमा नायकभन्दा खलनायकको प्रवेश दमदार थियो। त्यति बेला नायक जत्तिकै खलनायक पनि चर्चामा हुन्थे। केही चलचित्र त खलनायककै कारण यादगार पनि हुने गर्थे। तर आज नेपाली चलचित्र हेर्दा धेरैलाई नायकको नाम याद आउँछ, तर खलनायकको आउँदैन। दर्शकको मनमा बस्ने खलनायक भेटिन छाडिसकेका छन्। आखिरी खलनायक किन हराए? के कलाकारको कमी भएको हो? निर्देशकले यस्ता पात्र लेख्न छोडेका हुन् वा समय नै बदलिएको हो? आज हामी यही विषयमा गहिरो चर्चा गर्नेछौँ। जब खलनायक पनि चलचित्रको नायक जत्तिकै शक्तिशाली हुन्थे, एक समय नेपाली चलचित्रमा खलनायक भनेको केवल नराम्रो मान्छे थिएन। उनी चलचित्रको सबैभन्दा शक्तिशाली पात्र हुन्थे। दर्शकले उनीहरूलाई घृणा पनि गर्थे, डर पनि मान्थे, तर कहिल्यै बिर्सदैनथे। त्यति बेलाका धेरै चलचित्रको द्वन्द्व नै नायक र खलनायक बीचको सङ्घर्षमा आधारित हुन्थ्यो। खलनायक बलियो भयो भने नायक पनि अझ ठुलो देखिन्थ्यो। यो कुरा बुझ्न हामी नेपाली सिनेमाका केही यादगार खलनायकलाई सम्झौँ। सुनिल थापा चिनो चलचित्रबाट राते काइला बनेर उदाए र थापा नेपाली चलचित्र उद्योगमा बलियो खलनायकको रूपमा स्थापित भए। करिब 300 चलचित्रमा अभिनय गरेका थापाको चर्चा हलिउडसम्म रह्यो। निर शाह बुवाको पात्रमा बढी अभिनय गरेका शाहले धेरै चलचित्रमा सशक्त खलनायकको भूमिका निभाएका छन्। पर्दामा क्रूर बनेका शाहलाई खलनायकको रूपमा धेरैले नै रुचाएका थिए। राजेन्द्र खड्की नेपालमा सबैभन्दा धेरै चलचित्रमा द्वन्द्व निर्देशन गरेका खड्कीले धेरै चलचित्रमा खलनायकको पात्र निभाएका छन्। विशेष गरी खड्कीका एक्सन र नकारात्मक पात्रहरू पर्दामा निकै सशक्त थिए। मुकुन्द थापा नेपाली चलचित्र उद्योगमा उत्कृष्ट चरित्र अभिनय र खलनायक पात्रका रूपमा परिचित छन्। मुकुन्द विशेष गरी एक्सन र ग्याङ्स्टर भूमिकाका लागि चिनिन्छन्। सुनिल पोखरेल नेपाली चलचित्रको स्वर्णिम कालदेखि नै दर्शकलाई त्रसित बनाउन सफल पात्र हुन्। पोखरेल एक प्रभावशाली अभिनेता हुन्। उनका नकारात्मक पात्रहरू पर्दामा निकै सशक्त मानिन्थे। यसका अलावा विजय देवा, पवन मैलारी, युवराज लामा, मुरलीधर मिराज, टिका पहाडी, हेमन्त बुढाथोकी, रवि गिरी लगायतका पात्रहरूले पर्दामा निभाएका खलनायक पात्रहरू अहिलेसम्म दर्शकले सम्झिने गर्दछन्। तर किन अहिले यस्ता पात्रहरू कम भए? आज धेरै नेपाली चलचित्र हेर्दा एउटा कुरा प्रष्ट देखिन्छ, अब कथाको केन्द्र एउटा खलनायक होइन, बरु समाज नै समस्या हो। गरिबी समस्या हो, राजनीतिक समस्या हो, परिवार समस्या हो, वा पात्र आफै आफ्नो सबैभन्दा ठुलो शत्रु बनेको हुन्छ। यसले चलचित्रको कथा यथार्थतिर त लग्यो, तर परम्परागत खलनायकलाई बिस्तारै हराउँदै लग्यो। नेपाली चलचित्र उद्योगले विकास गरेसँगै आफ्नो स्टाइलिस र आधुनिक भिलेनको अवतारका लागि प्रशान्त ताम्राकार चिनिने गर्दछन्। नेपाली चलचित्रमा नकारात्मक भूमिकालाई उनले नयाँ उचाइ दिएका छन्। अनुप विक्रम शाही आफ्नो बलियो शारीरिक बनावट र आक्रामक अभिनयका लागि परिचित हुँदै थुप्रै सफल चलचित्रहरूमा खतरनाक भिलेनको भूमिका निर्वाह गरेका छन्। सशक्त खतरनाक भिलेनको भूमिका निर्वाह गरेका प्रमोद अग्रहरीले पनि खलनायक पात्रलाई उचाइ दिएका छन्। तर किन खलनायक पात्रलाई स्थापित गर्न सकेको छैन? के कलाकारको कमी भएको हो? सायद पक्कै पनि होइन, किनभने आज पनि प्रशान्त ताम्राकार, अनुविक्रम शाही, प्रमोद अग्रहरी जस्ता सक्षम कलाकार छन्। त्यसैले सायद कलाकार होइन, उनीहरूको लागि लेखिने पात्र लुकेको छ। सायद नेपाली चलचित्रबाट खलनायक हराएका होइनन्, उनीहरूको अनुहार मात्र फेरेको छ। आजको दर्शक पहिलेको भन्दा फरक छ। उनीहरू सबै कुरा कालो र सेतो हेर्न चाहँदैनन्। उनीहरू पात्र किन खराब बन्यो भन्ने कारण खोज्छन्। त्यसैले अहिले धेरै चलचित्रहरूमा पूर्ण रूपमा खराब पात्रभन्दा मिश्रित चरित्रमा देखिन थालेका छन्। रेशम फिलिली चरित्रको सुरुमा निर शाहलाई खलनायकको रूपमा प्रस्तुत गरियो, तर चलचित्रको अन्त्यमा उनको पात्रलाई सही देखाएको छ। बोक्सीको घर चलचित्रको सुरुवातमा केके अधिकारीलाई खलनायकको रूपमा प्रस्तुत गर्न खोजियो, तर चलचित्रले उनको पात्रलाई नै प्रमुख पात्र बनायो। यस्ता धेरै चलचित्रहरू छन् जहाँ पात्रहरूलाई मिश्रित चरित्र अर्थात् राम्रो र नराम्रो दुवै पक्षमा देखाइएको छ। यसको अर्थ नेपाली चलचित्र उद्योग खलनायक पात्र स्थापित भन्दा कथा निर्माणमा मोडिँदैछ। समयक्रम र दर्शकको स्वाद अनुसार स्क्रिप्ट लेख्ने शैली पनि बदलिएको देखिन्छ। पहिले धेरै चलचित्रमा सूत्र एउटै हुन्थ्यो, नायक, नायिका, खलनायक अनि अन्तिममा लडाइँ। तर अहिले चलचित्रहरू सम्बन्ध, समाज, मनोविज्ञान र यथार्थमा केन्द्रित हुन थालेको छ। यसले कथालाई नयाँ दिशा दिएको छ। तर बलियो खलनायक लेख्ने परम्परा कमजोर हुँदै गएको छ। सायद नेपाली चलचित्रबाट खलनायक हराएका होइनन्, उनीहरूको अनुहार मात्र फेरिएको हो। कतिपयले एक एक्सन चलचित्र घटेकोले खलनायक हराएको हुन सक्छ भन्न सक्छन्, तर यो पूर्ण रूपमा सत्य भने होइन। बाह्र गाउँ, प्रेमगीत 3, पिताम्बर, अगस्त्य च्याप्टर 1 जस्ता चलचित्रले दर्शक अझै पनि एक्सन मन पराउँछन् भन्ने देखाउँछ। नेपालमा सर्वाधिक कमाई गर्ने शीर्ष 10 विदेशी चलचित्रहरूको सूची हेर्ने हो भने पनि लगभग सबै पूर्ण एक्सन चलचित्र नै छन्। विदेशी एक्सन चलचित्रहरू नेपालमा अझै सफल भइरहेका छन्। त्यसैले समस्या दर्शकले एक्सन मन पराउँदैनन् भन्ने होइन। नेपालमा एक्सन चलचित्र नचल्ने भन्ने भने होइन। हामी कस्तो एक्सन चलचित्र बनाउँछौँ भन्नेमा भर पर्छ। त्यसैले समस्या एक्सनको अभाव मात्र होइन, सम्झन लायक खलनायक लेख्ने शैली कमजोर हुनु पनि हो। पहिले चलचित्रमा हिरो भर्सेस भिलेन प्रस्तुत गरिन्थ्यो, अहिले चलचित्र हिरोमा केन्द्रित देखिन्छ। कतिपय चलचित्र हेर्दा यस्तो पनि लाग्छ कि नायकलाई केन्द्रमा राख्ने प्रयासमा प्रतिपक्षी पात्रहरूलाई पर्याप्त गहिराई दिइँदैन। सायद नेपाली चलचित्रबाट खलनायक हराएका होइनन्, उनीहरूको अनुहार मात्र फेरिएको हो। के यो राम्रो परिवर्तन हो त? यसको उत्तर सजिलो छैन, किनकि यथार्थवादी चरित्रले राम्रो कथा दिएका छन्, तर अर्कोतर्फ दर्शकले वर्षौंसम्म सम्झिने लायक खलनायक भने कम हुँदै गएका छन्। आज धेरैलाई नायकको नाम याद हुन्छ, तर खलनायकको नाम सायदै त्यति याद हुँदैन। सायद नेपाली चलचित्रबाट खलनायक हराएका होइनन्, उनीहरूको अनुहार मात्र फेरिएका छन्। पहिले खलनायक एउटा व्यक्ति हुन्थ्यो, आज त्यो समाज हो, परिस्थिति हो, व्यवस्था हो, कहिलेकाहीँ आफ्नै मन पनि हो। तर एउटा प्रश्न अझै बाँकी छ, नेपाली सिनेमाले फेरि राते काइला जस्तो पुस्तौँसम्म सम्झिने लायक खलनायक जन्माउन सक्छ कि सक्दैन? सायद नेपाली सिनेमालाई पुरानो जस्तो खलनायक चाहिएको छैन, तर एउटा कुरा भने निश्चित छ, बलियो नायक बनाउन बलियो प्रतिपक्ष चाहिन्छ। अब हेर्न बाँकी छ, नेपाली सिनेमाले फेरि दर्शकले वर्षौंसम्म सम्झिने त्यस्तो पात्र जन्माउन सक्छ कि सक्दैन। यदि कुनै निर्देशकले फेरि दर्शकले सम्झिने लायक शक्तिशाली खलनायक सिर्जना गर्न खोजे भने नेपाली दर्शकले त्यसलाई स्वीकार गर्छन् वा गर्दैनन्? तपाईँको विचार कमेन्टमा लेख्न नछुटाउनुहोला। आजको सामग्री हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।